हामी जुन विषयहरूमा सिकिराखेको छौँ परमप्रभुले दिनुहुने वरदानको विषयमा, र यति बेला हामी रोमी 12 अध्यायबाट सिकिराखेका छौँ ग्रेस गिफ्ट्सको बारेमा, अनुग्रहको वरदान, जो हिजो हामीले पढेको वचन अनुसार हो भने, पहिलो पत्रुस 4:10 अनि 11 पद अनुसार हो भने हरेक विश्वासीलाई यो वरदान दिइन्छ। यो वरदानमा हरेक व्यक्तिहरू काम गर्न सक्छन् भन्ने कुरालाई हामीले हिजो सिकिराखेका थियौँ। रोमी 12को 6देखि 8सम्मको वचन जुन चाहिँ छ त्यसलाई हामी सातवटा वरदानहरूमा बाँडेर हेरिराखेका थियौँ, जसलाई हामीले मोटिभेसनल गिफ्ट्स अथवा ग्रेस गिफ्ट्स पनि भनेर भन्यौँ, प्रेरक उपहारहरू अथवा परमप्रभुको अनुग्रहको वरदानहरू। र जतिजनाले रेकर्डिङमा यो मेसेजलाई सुन्दै हुनुहुन्छ, अनि मलाई हिजो एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, गएको समय हामीले परमप्रभुका हात हतियारको बारेमा जे कुरा सिक्यौँ अनि त्यो सिकाइलाई उहाँले आफ्नो ग्रुपमा पनि सिकाउँदै हुनुहुन्छ भनेर मलाई अनुमति नमागिकन सिकाएँ भन्दै हुनुहुन्थ्यो। म एकदमै तपाईँलाई अनुमति दिन्छु, जतिजना सिकाउन चाहनुहुन्छ अनि एक्स्ट्रा नोटहरू तपाईँलाई चाहिन्छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन् र अझै तपाईँको समूहमा, तपाईँको ग्रुपमा, तपाईँको मण्डलीमा यो कुरालाई तपाईँले सिकाउन सक्नुहुन्छ है त। आज हामी रोमी 12 अध्यायको 6देखि उल्लेख गरिएको सातवटा वरदानहरूमध्ये जसलाई पिता स्वयंले दिनुहुन्छ, यद्यपि सबै वरदान पिताबाट नै आउँछ भनी वचनले भन्छ। हरेक असल अथवा असल कुराहरू कहाँबाट आउँछ भनी बाइबलमा लेखेको छ? कहाँबाट आउँछ? कहाँबाट आउँछ? माथिबाट। कहाँ लेखेको छ यो? भेरी गुड। म त्यही खोज्न लाग्दा हामी यसलाई एकचोटि पढौँ। याकुब 1:17लाई प्रभाले एकदम सही उत्तर दिएको छ। याकुब 1:17ले भन्छ, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो र ज्योतिका पिताबाट आउँछ, जसमा कहिले अदल बदल हुने र फेरिने छाया छैन। बाइबलले क्लियरली भनेको छ याकुब 1:17मा कि हरेक असल वरदान, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाट आउँछ अनि त्यो चाहिँ ज्योतिको पिताबाट आउँछ। फादर अफ लाइट र फादर अफ लाइट्सको बारेमा हामीले गएको समयहरूमा सिकेको छौँ र फादर अफ लाइट्सले हामीलाई वरदान दिनुहुन्छ। र यो हामीले अहिले सिक्न खोज्दै गरेको तिनैवटा वरदानहरू, चाहे रोमी 12को वरदान होस्, चाहे पहिलो कोरिन्थी 12को वरदान होस्, चाहे एफिसी 4:11को वरदान होस्, यो सबै पिताबाट नै आउँछ। तर फङ्सनको हिसाबले, काम गर्ने हिसाबले रोमी 12को वरदानलाई पिताले अपरेट गर्नुहुन्छ अनि पहिलो कोरिन्थी 12को वरदानलाई पवित्र आत्माले अपरेट गर्नुहुन्छ भने एफिसी 4:11को जहाँनिर एपोस्टल्स, प्रफेट्स, इभान्जलिस्ट, पास्टर्स र टिचर्सको गिफ्टिङ छ, यो गिफ्टिङलाई चाहिँ येशू प्रभु स्वयंले मण्डलीमा अपरेट गर्नुहुन्छ। तर यो तिनैवटा गिफ्टिङमा परमेश्वर पिता, परमेश्वर पुत्र प्रभु येशू ख्रिस्ट अनि परमेश्वर पवित्र आत्माको सबै नै भूमिका र आशिष रहन्छ। उहाँहरू कहिले पनि अलग अलग काम गर्नुहुन्न, उहाँहरू जहिले पनि एउटा टिममा, टिम ट्रिनिटीको रूपमा काम गर्नुहुन्छ। यस कारणले गर्दाखेरि हामीले हेऱ्यौँ भनेदेखिलाई कुनै पनि गिफ्टिङ इन्डिभिजुअल छैन, कुनै पनि गिफ्टिङ एउटा मात्र छैन। यद्यपि हाम्रो क्रिस्चियन वर्ल्डमा कस्तो एउटा छाप छ भने गिफ्ट पाएको मान्छे चाहिँ एउटा मात्रै हुन्छ भन्ने खालको, त्यसमाथि पनि सबै गिफ्ट चाहिँ कसकोमा मात्रै देखिनुपर्ने, मण्डलीको पास्टरकोमा मात्रै देखिनुपर्ने, पास्टरले सबै कुरा गर्नुपर्ने जस्तो देखिन्छ कहीँ कतै। तर बाइबलले जब कुरा गर्छ गिफ्टको बारेमा, हामीले रोमी 12बाट हेर्दै गर्दाखेरि रोमी 12मा पनि जुन चाहिँ गिफ्टको कुरा गरिएको छ, त्यो त्यहाँनिर सातवटा वरदान छ अनि त्यो प्रत्येक विश्वासीको लागि हरेक टिममा कोही न कोही व्यक्तिको जीवनमा कि त अगमबानी गर्ने, प्रोफेसी गर्ने वरदान हुन्छ, कि त सेवा पुर्याउने वरदान हुन्छ, कि त सिकाउने वरदान हुन्छ, कि त अरूलाई उत्साह दिने वरदान हुन्छ, कि त दिने वरदान हुन्छ, कि चाहिँ उसलाई लिडरसिप अथवा एडमिनिस्ट्रेसन, नेतृत्व गर्ने वरदान हुन्छ, कि चाहिँ उसलाई दया अथवा मर्सीको सेवाकाई गर्ने, अरूलाई दया देखाउने, अरूलाई करुणा देखाउने उसकोमा वरदान हुन सक्छ। तीमध्ये आज हामी रोमी 12:6को पहिलो वरदानलाई हेर्दैछौँ, प्रोफेसी। प्रोफेसी। इसाई जगतमा एकदमै बढी भनौँ न विवादमा आइरहने अनि यो दानलाई चलाउने व्यक्ति आफै पनि कन्फ्युजनमा रहिरहने विषय हो प्रोफेसी। अनि आज बिहानी म यो प्रोफेसी भन्दै गर्दा एउटा कुरो यो पुस्तालाई क्लियरली के सिकाउन चाहन्छु भन्दाखेरि, हरेक व्यक्ति जसले अगमबानी गर्छ ऊ प्रफेट होइन, ऊ अगमवक्ता होइन। अगमवक्ताको अफिस छुट्टै हो, प्रफेटको अफिस छुट्टै हो, तर प्रोफेसी गर्नु छुट्टै हो।
के हो त प्रोफेसी भन्दाखेरि हामी यसको एक दुईवटा बेसिक कुराहरू हेर्छौँ। प्रोफेसीको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। तर धेरैचोटि के हुन्छ भन्दाखेरि मानिसले प्रोफेसीको स्रोत चाहिँ केलाई बनाउँछ भन्दा उसको अनुभवलाई, उसले देख्दै गरेको कुरालाई, उसको माइन्डलाई, अनि उसलाई जे मन लाग्यो त्यसलाई उसले अगमबानीको स्रोत बनाउन सक्छ। जस्तो उदाहरणको लागि एउटा बिमारी व्यक्ति हाम्रो अगाडि आइपुग्यो भने उसले के भन्न सक्छ? प्रभु भन्नुहुन्छ तिम्रो बिमार चाहिँ तिम्रो पापले गर्दा भएको। अथवा अस्ति मैले एउटा अगमबानी सुन्दै थिएँ, दुःख पनि लाग्यो। एकजना बहिनीले यसरी अगमबानी गर्नुभयो अरे, अनि उहाँले भन्नुभयो अरे, प्रभु भन्नुहुन्छ यो गाउँमा चाहिँ पहिला चाहिँ फलानालाई कोरोना भाइरस लाग्छ, त्यहाँदेखि चाहिँ सबै मण्डलीमा लाग्छ भनेर त्यो मान्छेको नाम लियो रे भन्यो अरे। अगमबानी कहिले त्यस्तो हुँदैन। पहिलो कुरा यहाँनिर के बुझ्नुपर्छ नयाँ पुस्ताले भन्दा, अगमबानी बोल्नेले जहिले पनि बाइबलमा के भनेको छ, सुधार गर्नुपर्छ। अन्य भाषा बोल्दा पहिला आफ्नो सुधार हुन्छ, अनि अगमबानी बोल्दाखेरि चाहिँ अरूको यानि कि मण्डलीको सुधार हुन्छ। सुधार बिनाको कुरा अगमबानी होइन। जब अगमबानी भइसकेपछि डर आउँछ नि, ला म मर्छु होला। जस्तो आजभन्दा धेरै वर्ष अगाडि एकजना भाइ मेरो ठाउँमा आउनु भएको थियो, मैले त भेटिनँ उसलाई, अनि ऊ मेरो मण्डलीमा पनि आएन। तर मेरो मण्डलीको एक दुईवटा फ्यामिलीको घरमा गएर एकजना दाजुलाई सिधै भन्नुभयो अरे, प्रभु भन्दै हुनुहुन्छ तपाईँ मर्नुहुन्छ भनेर। अब त्यो त नर्मल कुरा हो नि, एक दिन त सबै मर्छ नि। तर त्यो दाजुले त्यो कुरा सुनेपछि त्यो दाजुको दिदी यति साह्रो चिन्तित हुनुभयो, डराउनु भयो, अब प्रभुले नै भनेपछि त मेरो बुढा मर्छ होला। तर मजाको कुरा, आज 10-12 वर्ष भयो उहाँ मर्नु भएको छैन, तर डर आयो। एउटा कुरा सुरुमै मैले भने, अगमबानी भनेको अरूलाई दोस्याउनु, अरूलाई तर्साउनु। मैले थुप्रो चर्चहरूमा देखेको छु, ए पश्चाताप गर तिमीहरू मर्छौ नत्र भए भनेर अगमबानी गर्दै गरेको। त्यो प्रकारको प्रोफेसीलाई हामी बिब्लिकल प्रोफेसी मान्दैनौँ, किनभने अगमबानीले जहिले पनि जीवन ल्याउँछ, अगमबानीले उत्साह ल्याउनुपर्छ। अगमबानी हो, अगमबानीभित्र करेक्सन पर्छ, तर त्यो करेक्सन साँच्चै रियल हुन्छ। त्यो करेक्सनले मान्छे साँच्चै नै रिपेन्ट गर्छ, पश्चाताप गर्छ, त्यो मान्छेको जीवन साँच्चै नै परिवर्तन हुन्छ। अब के हो त प्रोफेसी? What is prophecy भन्दाखेरि प्रोफेसीको वर्डलाई हामीले स्टडी गर्दै जाँदाखेरि पहिलो कुरा के बुझ्छौँ भन्दाखेरि prophecy is a discourse. The word is discourse, DISCOURSE, discourse. Prophecy is a discourse. Prophecy चाहिँ डिस्कोर्स हो। के हो रे? डिस्कोर्स। डिस्कोर्स भनेको यसलाई दुईटा मिनिङ मैले बताउँछु। डिस्कोर्सको मिनिङ भनेको चाहिँ conversation and speech. Conversation and speech, CONVERSATION, conversation and speech. Conversation भनेको के हो? बातचित। स्पिच भनेको बोली, हैन? एउटा बातचित अथवा बोली हो। लेख्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि अ डिस्कोर्स ब्राकेटमा conversation and speech come from divine inspiration, divine inspiration अथवा कम फ्रम गड भनेको यो चाहिँ परमेश्वरबाट अथवा डिभाइन इन्सपिरेसन, एउटा अलौकिक प्रेरणाबाट जब कुनै बातचित, कुनै शब्द आउँछ, हामी त्यसलाई अगमबानी भन्छौँ। त्यसले गर्दा मैले सुरुमा भने अगमबानीको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। मैले देखेको भरमा, आँखाले देखेको भरमा यो मान्छे रक्सी खान्छ, यसलाई यस्तो खालको भन्नुपर्छ भन्ने खालको मनगढन्ती अगमबानीले पुरा हुन्छ मण्डलीमा है। उसलाई जे इच्छा लाग्छ त्यो अनुसारको, उसले जे अनुभव गर्छ होइन। धेरैचोटि अगमबानीमा माइन्ड बोलेको छ हजुर। जस्तो चर्च नआइरहने मान्छेलाई अगमबानी गर्नु सजिलो हुन्छ। प्रभु भन्नुहुन्छ त चर्चमा ध्यान दिनुपर्छ, प्रभु भन्नुहुन्छ त चर्च आउनुपर्छ, होइन भने तेरो आत्मिक जीवन मर्छ हो। त्यो त नेचुरली देखेको कुरा हो नि, चर्च आएन, सङ्गति आएन भने ऊ बिस्तारै मर्दै जान्छ। तर त्यो खालको एकदमै बायस्ड प्रोफेसीहरू है, उसलाई जे इच्छा लाग्यो उसको मनगढन्ती अगमबानीहरूलाई हामी अगमबानी भन्दैनौँ। याद गर्नुपर्ने कुरा के हो भने अगमबानी जहिले पनि परमेश्वरबाट आउँछ अनि यो चाहिँ डिभाइन इन्सपिरेसनबाट आउँछ। परमेश्वरले इन्सपिरेसन दिनुहुन्छ भित्रबाट। अनि यो चाहिँ ज्यादातर अगमबानी कति बेला कन्भर्ट हुन्छ हाम्रो जीवनमा भन्दाखेरि जति धेरै हामी के गर्छौँ, अन्य भाषामा प्रार्थना गर्छौँ, अन्य भाषामा समय बिताउँछौँ, अन्य भाषा बोल्छौँ। अस्ति नै हामीले हाम्रो स्पिरिचुअल वारफेयरलाई मेन्टेन गर्नको निम्ति हामीले कुराहरू हेर्दै गर्दा के हेरेका छौँ? पहिलो कुरा चाहिँ परमेश्वरको वचन हो भनेदेखिलाई, दोस्रो कुरा चाहिँ आत्मामा प्रार्थना गर्नु, प्रेयर इन the spirit भनेकोले गर्दाखेरि जब हामी अननोन टङमा बोलिरहन्छौँ, अननोन टङ हाम्रो जीवनमा अन्य भाषालाई हामी एकदमै बढी स्थान दिन्छौँ, तब त्यही कुरा चाहिँ अन्य भाषा चाहिँ हाम्रो जीवनमा बिस्तारै word of knowledge, word of wisdom अनि प्रोफेसीमा कन्भर्ट हुन जान्छ। हामी यसको बारेमा पहिलो कोरिन्थी 12बाट हेर्दै जान्छौँ। तर धेरै जसो उसको जीवनमा अन्य भाषा पनि छैन, ऊ प्रभुसँग टाइम बिताउँदैन। पहिलो कुरा यहाँ बुझ्नुपर्ने कुरा, this is the conversation, कन्भर्सेसनबाट निस्किएको कुराहरू। धेरैचोटि अगमबानी हामी देखेको भरमा, सुनेको भरमा अगाडि जो आयो बोलिदिइहाल्छौँ। अझै इसाईहरूको एउटा ट्रेन्ड कस्तो छ भने हामीलाई बेला बेला सकस पर्छ, गाह्रो पर्छ। कस्तो फोन गर्छ हामीलाई थाहा छ? पास्टर बा, म फलानुसँग बिहे गर्नु लागेको छु, प्रभु के भन्नुहुन्छ सोधिदिनुहोस् न भन्छ। अनि एउटा प्रभुको वचन बोल्ने प्रभुको सेवकलाई त के सम्झिन्छ? जोखाना हेर्ने झाँक्री नै सम्झिन्छ। अनि त्यति बेला भन्न मन लाग्छ, हामी झाँक्री होइनौँ, हामी जोखाना हेर्ने। याद गर्नुपर्ने कुरा म आज केटालाई भन्दैछु, अगमबानी चाहिँ नि फर्चुन टेलिङ होइन है, कसैको भाग्य बताउने कुरा होइन। रिमेम्बर, कसैको भाग्य बताउने कुरा अगमबानी होइन। त्यो अगमबानीलाई त्यसरी बुझ्नु नै हुँदैन। म नाम त यहाँ बताउन सक्दिनँ, तर एउटा घटनालाई तिमीहरूको बिचमा राख्न चाहन्छु। एउटा जवान छोराले एउटा बिजनेस सुरु गर्यो है, बिजनेस सुरु गर्यो। अनि उसको बिजनेस सुरु सुरुमा हप्ता दिन, 10 दिन, 15 दिन, एक महिना राम्रो चल्न थाल्यो। अनि राम्रो चल्न थाल्यो, बिजनेस राम्रो चल्यो, राम्रो चल्यो। तर लगभग महिना दिनको बादमा त्यही बिजनेसबाट उसलाई अचम्मको घाटा लाग्यो, अचम्मको घाटा, लाखौँ रुपियाँको घाटा लाग्यो। अनि लगभग 2-4 महिनापछि त्यो बिजनेस एक्सट्रिम घाटामा आएपछि ऊ प्रार्थनामा बस्यो। त्यति बेला जसको पनि आँखा खोल्यो। अनि घाटा लागिसकेपछि ऊ एउटा तथाकथित अगमवक्ताकोमा गयो है, तथाकथित कसैले भनेको आधारमा ऊ अगमवक्ता नै हो होइन हामी जान्दैनौँ, तर उसकोमा गयो। अनि उसकोमा गएर अब भनिएको अगमबानी सुनेपछि त्यो मान्छे आएर मलाई फोन गर्यो अनि भन्यो, सर म सुसाइड गर्न लागेको छु, किनकि परमप्रभु मेरो पक्षमा हुनुहुन्न रहेछ। सिधै भन्यो मलाई। मैले भने, भाइ भयो के तिम्रो जीवनमा, म कहाँ हो? मैले उसलाई अफिसमा बोलाएँ। यो आजभन्दा झन्डै 10 वर्ष अगाडि घटना नि आमा, 10-11 वर्ष भयो होला। अनि त्यो व्यक्ति तिमीहरू राम्ररी चिन्छ, तर मैले नाम भन्नु हुँदैन। अनि त्यो व्यक्तिलाई बोलाएँ, के चाहिँ भयो तिम्रो जीवनमा भनेको, सर म असाध्यै कन्फ्युज भएँ अरे। किन भन्दा चाहिँ 6 महिना, 4 महिना कि 6 महिना अगाडि त्यही अगमवक्ताकोमा गएर उसले भनेको रहेछ अरे, दाजु म एउटा बिजनेस सुरु गर्न चाहन्छु, अनि त्यो बिजनेसको बारेमा प्रभु के भन्नुहुन्छ? आमामा, दाजु अगमवक्ता शिरमा हात राखेर भनेछ, प्रभु भन्नुहुन्छ तैँले बिजनेसमा उन्नति गर्छस्, तेरो यस्तो मुनाफा हुन्छ, तैँले मेरो महिमा गर्छस् यो कमाइबाट। साथी जोसिएर के अरे बिजनेस सुरु गरेको रहेछ, तर 6 महिना नपुग्दै बिजनेसमा लाखौँको घाटा लाग्यो। अनि फेरि फर्केर त्यही दाजुकोमा गएछ। त्यो दाजुले पहिला गरेको अगमबानी बिर्स्यो कि के भयो थाहा छैन, फेरि भनेछ प्रभु भन्नुहुन्छ तैँले पश्चाताप गर्नुपर्छ, मैले नभनिकन किन बिजनेस सुरु गरिस् तैँले भनिकन प्रभु भन्नुहुन्छ, त मेरो जुनमा मेरो बुलावट भएको मान्छे त किन पैसा रुपियाँमा गइस्, तँलाई कसले बिजनेस गर्नु भन्यो? प्रभुले तँलाई। साथी कन्फ्युज। 6 महिना अगाडि उसले भन्यो बिजनेसमा तँ भयङ्कर मुनाफा कमाउँछस् भनेर, 6 महिना नबित्दा बिजनेस घाटामा लाग्यो, फेरि गाली गर्छ प्रभु भन्नु। अब कुन प्रभु सही? पहिला बिजनेस गर भन्ने प्रभु सही कि अहिले बिजनेस चाहिँ मबाट थिएन भन्ने प्रभु सही? भाइ कन्फ्युज, बरु मै सही भनेर झुन्डिन लागेको थियो भाइ। अनि मैले उसलाई भने, हेर भाइ, म तिम्रो जीवनमा कसले के भन्यो त म जान्दिनँ, अघि कसले के भन्यो त म जान्दिनँ, अब त्यो न्याय त्यो कुराहरू उनीहरूले सम्हाल्नु, तर म चाहिँ भन्छु तिम्रो जीवनमा। उसलाई मैले अलिकति गाली पनि गरेँ, त्यो अब गाली गरेको प्रश्न यहाँ मैले बताउँदिनँ, तर त्यस पछाडि भने म चाहिँ तिमीलाई भन्छु, तिम्रो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। तिम्रो जीवनमा परमेश्वरले नयाँ काम गर्नु विश्वास गर्छु। मैले बोलेको अगमबानी त्यो थियो त्यो दिन, तिम्रो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। अनि त्यो भाइ खुसी भयो। अनि आज 10-12 वर्ष भयो त्यो भाइ चाहिँ परमेश्वरको शक्तिशाली सेवाकै गर्दैछ। At the same time job पनि गर्दैछ, पैसा पनि कमाइराखेको छ, प्रभुको काम पनि गर्दैछ। उसको जीवनमा वर्षै पछि प्रभुले उन्नति दिनु भइराखेको छ। अगमबानीले कहिले पनि माइन्ड बोल्दैन। अगमबानीले कहिले पनि कन्ट्राडिक्ट कुरा, कन्ट्रोभर्सियल कुरा गर्दैन। किनभने अगमबानी चाहिँ बातचित हो, पहिला परमेश्वरसँग बातचित भएको हुनुपर्छ। जस्तो अस्ति मलाई साह्रो मजा लाग्यो, मिनिस्ट्रीको यस्तो लेभलको कुरा गर्नुभयो हाम्रो आत्मिक बाबु साधु सुन्दर सेल्वराजले, होइन? जब हाम्रो जसो हिमालयको तेस्रो क्याम्प मिटिङको तेस्रो दिनमा सिक्किमको मुख्यमन्त्री श्री पीएस तामाङज्यू जब आउनुभयो, अघि हामीले स्कट गरेर उहाँलाई अगाडि ल्यायौँ अनि हामीले प्रोग्रामलाई सुरु गऱ्यौँ। अनि रेभरेन्ड सेल्वराज बोल्नुभयो। त्यहाँपछिबाट जब साधु चाहिँ स्टेजमा जानुभयो है, म एकदमै त्यो कुरालाई एकदमै गौर गरेर हेरिरहेको थिएँ, अब के भन्छ प्रफेटले भनिकन। उहाँ त प्रफेट हो, साधु सुन्दर सेल्वराज त प्रफेट हुनुहुन्छ। अनि उहाँले पहिलो स्टेटमेन्ट के भन्नुभयो थाहा छ? उहाँले मजाले भन्नुभयो, रेस्पेक्टेड चिफ मिनिस्टर, जसै तपाईँ अहिले यहाँबाट स्वाट्टै आउनुभयो अनि सोफामा बस्नुभयो, उहाँले के भन्नुभयो? मैले मेरो परमेश्वरलाई सोधेँ, परमेश्वर के सोध्नु पर्यो साधुजीले थाहा छ? परमेश्वर तपाईँ चाहिँ यो मान्छेलाई कुन दृष्टिले हेर्नुहुन्छ? यस्तो मजा लाग्यो मलाई त्यो स्टेटमेन्ट सुन्दै गर्दा क्या। अब चिफ मिनिस्टर हो, मुख्यमन्त्री हो, मान्छेले आफ्नो आफ्नो दृष्टिकोणबाट हेरिरहेको हुन्छ नि, कसैले के कसैले के कसैले के रूपमा हेरिराखेको होला, राम्रो नराम्रो, भलो कुभलो। तर साथीले भन्नु पऱ्यो, तपाईँले चाहिँ यो मान्छेलाई, यो प्रेमसिंह तामाङलाई कसरी हेर्नुहुन्छ? अनि मलाई परमेश्वरले बताउनु भयो, मैले यसरी हेर्छु, यो चाहिँ यस्तो। अनि उहाँले टु the point त्यो कुरालाई भन्नु थाल्नुभयो। कन्भर्सेसन याद गर्नुपर्ने कुरा, कसैको जीवनमा हामीले कुनै कुरा बोल्नुभन्दा पहिला परमेश्वरसँग बातचित मारेको हुनुपर्छ, हामी त्यो लेभलमा पुगेको हुनुपर्छ, अनि अगमबानी जन्मन्छ। यद्यपि आधारभूत रूपमा अगमबानी भनेको हो, अहिले म बताउँछु। यद्यपि यो चाहिँ अलिकति के भनौँ, अलिक स्ट्रङ लेभलको कुरा भयो, तर म त्योभन्दा अर्को लेभलमा पनि आइराखेको छु। पहिलो कुरा बुझ्यौँ, prophecy is a discourse, conversation with whom? God. परमेश्वरसँग कुरा गर्ने हो। त्यहाँपछिबाट त्यो बातचितको आधारमा, परमेश्वरले दिनुभएको इन्सपिरेसनको आधारमा मानिसको जीवनमा भनिदिने हो। अनि त्यो भन्दै गर्दा कहिले पनि के आउँदैन अरे, श्राप आउँदैन, मृत्यु आउँदैन, डिस्करेजमेन्ट आउँदैन, हार आउँदैन। पापै गरेको छ भने पनि उसको जीवनमा पश्चाताप चाहिँ आउँछ। जस्तो मेरो जीवनमा एउटा घटना छ, एकजना पास्टर बाबुकै कुरा गर्दैछु मैले। एकजना पास्टर बाबु जसको जीवन लथालिङ्गै भताभुङ्गै पापले अधर्मले ग्रसित मान्छे, उहाँले मलाई बोलाउनु भयो इमान्दारी साथ। उहाँले र दुईजना व्यक्तिलाई बोलाउनु भयो। अनि उहाँले भन्नुभयो, तपाईँ दुईजनालाई म ट्रस्ट गर्छु अनि म मेरो जीवनको केही कुरा कन्फेस गर्न चाहन्छु। हजुर भने केही कुरा स्वीकार गर्न। मैले भने, पास्टर बाबु एकछिन चुप लाग्नुहोस्, तपाईँ मभन्दा उमेरमा पाको हुनुहुन्छ, उमेरमा ठुलो हुनुहुन्छ, अनि म तपाईँलाई आदर गर्छु। तपाईँले के पनि मेरो अगाडि कन्फेस गरिरहनु सही छैन, म तपाईँको लागि प्रेयर गर्छु पहिला। जसै मैले आँखा बन्द गरेँ नि, पहिलो दृष्टिकोण सुन, मैले परमेश्वरसँग प्रार्थना गर्न थालेँ। अन्य भाषामा प्रार्थना गर्दै जाँदाखेरि नि मैले उहाँको जीवनको जम्मै पापलाई देख्न थालेँ। मैले गरेको पापको एक एकवटा दृश्यलाई देख्न थालेँ। अनि मजाको कुरा चाहिँ के थियो भने नि, एक समयमा उहाँ मेरो डरलाग्दो विरोधी मान्छे, एक समयमा होइन त्यो समयमा पनि मोटामोटी मेरो चाहिँ डरलाग्दो विरोधी हुन्छ नि, विरोधी पनि अलिअलि होइन, मेरो जरा काटेर यो मान्छेलाई खेदाउनु पर्छ भन्ने सम्मको स्टेटमेन्ट दिएर मेरो बदख्वाई गरेको मान्छे मेरो अगाडि छ आज। ममा त्यो अगमबानी गर्ने वरदान छ, सेन्स गर्ने वरदान छ, म देख्दैछु उसलाई राम्रो मौका आयो मेरो अगाडि अब उसको बतखुवाई गर्ने। मैले भन्ने मौका आयो अब, पास्टर तिमीले त यो व्यभिचार गरेको रहेछ, यो कुरो खाएको रहेछ, यो गरेको रहेछ, त्यो गरेको रहेछ, ऊ गरेको रहेछ, यसो गरेको रहेछ। उसले होइन भन्न सक्थेन, किनकि त्यो कुरा सही थियो। उसले आफै त्यो दिन वास्तवमा भन्नेवाला थियो मेरो अगाडि, तर मैले उसलाई नभन्नुहोस्। जब मैले त्यो कुरा देखेँ नि, सुनै नानीहरू, रेकर्डिङ गर्ले सुन्नुहोस्, मैले के गरेँ। मैले यसो भनिनँ, ए पास्टर त त व्यभिचार गर्दो रहेछस् त भनिनँ, भन्न सक्थेँ। तर बाइबलले मजा कुरा भन्छ, अगमबानी गर्नेको आत्मा अगमबानी गर्ने अगमवक्ताकै आत्मा हुन्छ, उसले कन्ट्रोल गर्न सक्छ त्यसलाई। अनि मैले भने, पास्टर बाउ, प्रभु एउटा कुरा भन्नुहुन्छ, प्रभु एउटा कुरा भन्नुहुन्छ। मैले प्रभुसँग पहिला बात मारेँ, प्रभु यो मान्छेलाई के भन्नु? मैले रेबो खाइया सकेन मुन्दा खरबा मेहले हजुमी सकर प्रार्थना गर्दैछु। लामो अन्य भाषामा प्रार्थना गरिसकेपछि नि प्रभुले मलाई वर्ड दिनु भने भन्नुभयो, पास्टर बाउ प्रभु भन्नुहुन्छ त चाहिँ मेरो होस्। यति मात्रै भने मैले, प्रभु भन्नुहुन्छ त चाहिँ मेरो होस्, त मेरो होस्, तर कसैको हुन सक्दैनस्। त्यति भन्ने बित्तिकै नि नानीहरू त्यो कोठाको वातावरण यस्तो चेन्ज भयो नि, पास्टर बाउ डाक्को छाडेर रुन थाल्नुभयो, डाक्को छाडेर रुन थाल्नुभयो। अनि उहाँ पलङदेखि भुइँमा ढल्नुभयो, घप्टो परेर आधा घन्टाभन्दा बढी रुनुभयो, रिपेन्ट गर्नुभयो। अनि त्यो दिनदेखि उहाँ फेरि मिनिस्ट्रीमा फर्केर आउनुभयो। अगमबानीले नि लडेको मान्छेलाई उठाउँछ, किनकि यो चाहिँ परमेश्वरबाट निस्किने डिस्कोर्स हो, उहाँबाट आउने सल्लाह हो, उहाँबाट आउने वचन हो, उहाँबाट आउने कन्भर्सेसन हो, बातचित हो। त्यसले अगमबानीले कहिले पनि मान्छेलाई डिस्करेज गर्दैन, हार बनाउँदैन, डरमा ल्याउँदैन, जीवनमा फर्काएर ल्याउँछ। त्यो मान्छेले त्यो दिन पश्चाताप गर्यो। उसले भन्यो, प्रभु मैले पाप गरेको छु, म क्षमा माग्छु। उसले मेरो अगाडि कन्फेस गरेन, प्रभुको अगाडि गर्यो, अनि ऊ रिस्टोर भयो। Remember, prophecy is a discourse. अगमबानी चाहिँ परमप्रभुबाट आउने एउटा सल्लाह हो, है त। दोस्रो प्रोफेसी चाहिँ के हो त भन्दाखेरि, प्रोफेसी चाहिँ के हो भन्दाखेरि it's declaring the purposes of God, declaring the purposes of God. मिठो कुरा चाहिँ यहाँनिर declaring the purposes of God. Purposes, PURPOSES, purposes भन्छ होइन हामी। Declaring the purposes of God, परमेश्वरका उद्देश्यहरूको घोषणा गरिदिनु। रिमेम्बर, परमेश्वरका उद्देश्यहरूको घोषणा गरिदिनु मान्छेको जीवनमा। धेरैचोटि हामीले मान्छेलाई नि उसले गर्दै गरेको पाप, उसले गर्दै गरेको गल्तीको आधारमा उसको जीवनलाई बाँधिदिन्छौँ हामीले। त गल्ती नै गर्ने होस्, त पापै गर्ने होस्, त चाहिँ ड्रग एडिक्ट होस्, त बदमास होस्, त सिगरेट खाने होस्, त व्यभिचार गर्ने होस्, त यस्तो होस् त्यस्तो होस्, अटेरी, बदमास, ढिट, त फटाहा, त गुन्डा, यी शब्दहरूले हामीले अगमबानी बोलिराखेको हुन्छौँ मान्छेको जीवनमा। अगमबानी बोल्ने मान्छेले चाहिँ नि त्यो शब्दहरूको इस्तेमाल गर्दैन। आफैमा रोग छ भने मैले आफूलाई रोगी भनेर घोषणा गर्दैन, उसले त्यो माथि परमेश्वरको उद्देश्यहरूको घोषणा गर्छ। एउटा ड्रग एडिक्ट केटाको अगाडि मैले भन्छ, परमेश्वरको उद्देश्य छ तिम्रो जीवनमा, परमेश्वर तिमीलाई छुटकारा दिन चाहनुहुन्छ, परमेश्वर तिमीलाई चङ्गाइ दिन चाहनुहुन्छ, परमेश्वर तिमीलाई शान्ति दिन चाहनुहुन्छ, परमेश्वरले तिमीलाई चलाउन चाहनुहुन्छ, परमेश्वर तिमीलाई बनाउन चाहनुहुन्छ। यी सबै शब्दहरू चाहिँ के हुन् त? अगमबानीका शब्दहरू हुन्। अनि यो बोल्नको निम्ति हामी जुनै पनि बेला जहीँ पनि बोल्न सक्छौँ। पर्टिकुलर अगमबानीको निम्ति परमेश्वरलाई सोध्नुपर्ने हुन्छ। अघि हामीले सुरुमा हेऱ्यौँ, when this is the discourse, सोध्नुपर्ने हुन्छ। जस्तै मैले गएर भारतको प्रधानमन्त्रीलाई अगमबानी गर्न सक्दिनँ, तपाईँ अर्को पालि पनि चुनाव जित्नुहुन्छ भन्न सक्दिनँ। बा हार्छ कि बुढो, हार्यो भने होइन। जस्तै अब त्यो चाहिँ प्रोफेटको अफिसमा भएको व्यक्तिलाई परमेश्वरले बताउनुहुन्छ कहिलेकाहीँ, अनि हामीले बताउनु भएन भनेर त्यसमा खिन्न हुनु पर्दैन। हामीले गर्नुपर्ने हजारौँ अरू कामहरू छ। जस्तै उदाहरणको लागि योपालि के हुन्छ मैले अहिलेसम्म हेरेको छैन, तर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले हुनुहुन्छ, अब चुनाव हुन लागेछ नोभेम्बरमा फेरि। तर आजभन्दा 5 वर्ष अगाडिको चुनाव भन्दा नि 3 महिना अगाडि हाम्रो साधु सुन्दर सेल्वराज, प्रोफेट साधु सुन्दर सेल्वराजले पब्लिकली टेलिभिजनबाट एउटा कुराको घोषणा गरिदिनु भयो यो पालिको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनेछ भनिकन, डोनाल्ड ट्रम्प हुनेछ। त्यति बेला अमेरिकामा राष्ट्रपति को हुनुहुन्थ्यो? बारक ओबामा हुनुहुन्थ्यो। अनि बारक ओबामाको पुरा सपोर्ट चाहिँ अर्को थियो, अर्को क्यान्डिडेट जसको नाम चाहिँ हिलेरी क्लिन्टन। हिलेरी क्लिन्टन, पहिलाको भूतपूर्व राष्ट्रपति बिल क्लिन्टनको स्वास्नी हिलेरी क्लिन्टन उठेको थियो। अनि हिलेरी क्लिन्टनको चाहिँ 95% जति चुनाव जितिसकेको थियो उसले, जित्ने सम्भावना, पब्लिक ओपिनियन के भन्छ नि, के भन्छ, पोल, एक्जिट पोलहरूमा सबैमा हिलेरी क्लिन्टन 95% राष्ट्रपति भइसकेको थियो। अब भोट भएर रिजल्ट आउन मात्रै बाँकी थियो, तर ओपिनियन पोलहरूमा Hillary Clinton, Hillary Clinton, Hillary Clinton सबले। तर साधु चाहिँ एउटाले के भन्नुभयो भन्दा नि, योपालिको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनेछ। सारा संसारको अगुवाहरू हाँस्यो। हाम्रो सिक्किममा पनि कतिजना पास्टरहरू हाँसेर के भन्नुभयो भने, अब सकियो साधुको मिनिस्ट्री, अब जोसुवा पनि सकियो, यस्तो फल्स प्रफेट, यस्तो फल्स अगमबानी बोल्यो, अब हिलेरी क्लिन्टन को 95% एक्जिट पोलले देखाउँदैछ, डोनाल्ड ट्रम्प कसरी राष्ट्रपति हुन्छ? चुनाव भयो, चुनावको नतिजा मैले त्यो टिभीमा लाइभ हेरेको, चुनावको नतिजा घोषणा हुँदै गर्दा नि एक रातमा, एक रातको चुनावको वान नाइटको कायापलटले नि डोनाल्ड ट्रम्प राष्ट्रपति भनेर घोषणा भयो। डोनाल्ड ट्रम्पले पनि पत्याएन अरे, म जितेछु, म के अरे राष्ट्रपति भएछु भने एकछिन त पत्याएन अरे। कहिलेकाहीँ त्यस्तो हुन्छ नि है जिन्दगीमा, अब पास भएको पनि त्यो विश्वासै लाग्दैन नि, म पास भएँ कि भइनँ स्कुलमा एक्जाममा भने जस्तो नि हो। डोनाल्ड ट्रम्पलाई पनि त्यस्तो भएछ हो। अनि पछि साधुजीले एक्सप्लेन गर्नुभयो, साधुजी कसरी भन्न सक्नुभयो तपाईँले, कसरी भन्न सक्नुभयो तपाईँले कि डोनाल्ड ट्रम्प चाहिँ राष्ट्रपति हुनेवाला थियो भनेर? साधुजीले मजाको कुरा भन्नुभयो, थाहा छ के भन्नुभयो? मलाई एक दिन परमेश्वरको आत्माले कहाँ लानुभयो? स्वर्गमा लानुभयो। अनि त्यो काउन्सिल रुमभित्र म फर्कँदै गर्दा त्यो काउन्सिल, स्वर्गको काउन्सिल रुमभित्र जहाँ 24 जना धर्मगुरु र परमेश्वरको उपस्थिति हुन्छ, त्यो काउन्सिल रुमभित्र मैले डोनाल्ड ट्रम्पलाई उभिएको देखेँ। डोनाल्ड ट्रम्पलाई उभिएको देखेँ। अनि परमेश्वरले भन्नुभयो नेक्स्ट प्रेसिडेन्ट ऊ हो भनेर। अनि त्यो कन्फिडेन्समा नि साधुजीले आएर अगमबानी गर्नुभएको 4 महिना अगाडि पुरा भयो। यो बेग्लै लेभलको कुराहरू हो, यो बेग्लै लेभलको कुराहरू हो। अब जस्तै नेपालको अर्को प्रधानमन्त्री को हुन्छ भनेर मैले भन्न सक्दिनँ आज, किनकि म त्यो प्रोफेटको अफिसमा छुइनँ, म टिचरको अफिसमा छु, म टिचरको अफिसमा छु। जस्तै रेभरेन्ड सिल्वानस तामाङले धेरै महिना अगाडि, एक डेढ वर्ष अगाडि पटक पटक एउटा अगमबानी गर्नुभयो, चर्चहरू ड्राई सिजनबाट भएर जाँदैछ, सुपर ड्राई सिजनबाट भएर जाँदैछ। त्यति बेला त्यो अगमबानी पत्याउन मलाई पनि चर्को पऱ्यो, त्यो कुरा कसरी हुन्छ चर्च चाहिँ ड्राई भनेको त? अहिले अन्त लकडाउनले चर्चलाई ड्राई बनाइदियो त अन्त। यद्यपि भित्रभित्र काम भइराखेको छ, तर जुन लेभलमा आउनुपर्ने, फर्स्ट आउनुपर्ने भइरहेको छैन। अब लकडाउन पछि चर्च खोलेपछिको हालत पो हेर्नुपर्ने हुन्छ त कतिपल्ट। अनि यो खालको त्यो प्रिसाइज कुरा चाहिँ परमेश्वरबाट आएको हुनुपर्छ। तर मैले जुन चाहिँ declaring the purposes of God भनेर तिमीलाई सिकाउँदैछु नि, यो चाहिँ हामीले कुनै पनि अवस्थामा कसैको लागि पनि बोल्न सक्छौँ, यसले उसको जीवनमा भलो नै गर्छ। ड्रग्स खाएर झुल्दै गरेको केटालाई पनि भन्न सक्छौँ, तेरो जीवनमा परमेश्वरको यो योजना छ, परमेश्वरले तँलाई माया गर्नुहुन्छ, त्यो परिवर्तन हुन्छस्, तेरो जीवनमा चेन्ज आउँछ भन्दा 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 अगमबानीले त्यसको जीवनमा भएको सबै कुरालाई काट्न थाल्छ बन्चरोले जस्तो, अनि त्यसको जीवनको असल कुरा चाहिँ बाहिर आउँछ। हामीले आज दुईटा मात्रै हेऱ्यौँ है त, दुईटालाई हेऱ्यौँ। के के? Prophecy is a discourse, prophecy is declaring the purposes of God. परमेश्वरको योजनाहरू, परमेश्वरको उद्देश्यहरू उसको जीवनमा बताइदिनु। परमेश्वरको उद्देश्य नि हामीलाई बिरामी राख्ने होइन, परमेश्वरको उद्देश्य चाहिँ हामीलाई चङ्गाइदिने हो। परमेश्वरको उद्देश्य हामीलाई गरिब राख्ने होइन, परमेश्वरको उद्देश्य हामीलाई धनी बनाउने हो, आशिष दिने हो परमेश्वरको उद्देश्य। परमेश्वरको उद्देश्य हामीलाई बन्धनमा राखिरहने होइन, परमेश्वरको उद्देश्य जहिले पनि स्वतन्त्रता गराउने हो। अनि यो कुरा चाहिँ बोल्नुपर्छ हामीले, स्वतन्त्रता, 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 आशिष। त्यही भएर अस्तिदेखि हामीले सिकेको छ नि, बुक अफ ब्लेसिङ्सलाई लेख्नुपर्छ हामीले। हो, बुक अफ ब्लेसिङ्सलाई लेख्नु भनेको अगमबानी गर्नु हो, अगमबानी गर्नु भनेको जिब्रोलाई चलाउनु हो। अनि भजन सङ्ग्रह 45 खण्ड अनुसार मेरो जिब्रो के हो? सिपालु लेखकको कलम हो। अनि जसै हामी लेख्छौँ नयाँ कुरा सुरु हुन्छ। नयाँ कुरा बुझी आज अगमबानीको बारेमा।
यस, हामी भोलि अझै गहिरो र व्यावहारिक कुरा सुन्नेछौँ। आजलाई भने परमेश्वरले हामीलाई आशिष दिउन्। मुख खोलिकन आजको शिक्षाको निम्ति प्रभुलाई धन्यवाद दिनेछौँ।